मलाई यो बताउनुहोस्, यति बेला यी आम व्यक्तिको गाडीहरू भएको भए तपाईँहरूले कारवाही गर्नुहुन्थ्यो कि नै?
कारबाही सबैलाई गर्ने हो सर।
कति रुपियाँ हुन्थ्यो कारवाही उहाँहरूलाई? कतिको चिट काट्नुहुन्थ्यो?
हामीलाई यो यिनी गाडीको 2000देखि 5000सम्म छ जरिवाना।
2000देखि 5000सम्म। तर यी गाडीले छुट पाइरहेको अवस्था छ, तपाईँहरूले कारवाही गरिराख्नु भएको छैन। के हो, तपाईँहरू डराइरहेको हो कारवाही गर्न कि हात कापिरहेको छ तपाईँहरूको यति बेला चिट काट्न साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई?
कारबाही हुन्छ सर। होइन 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 होइन, गर्छौँ हामी, सबैलाई कारबाही गर्छौँ,
होइन नि, हात कापेको छैन। गर्नुहुन्छ? कहिले गर्नुहुन्छ?
गर्ने हो अब
यो यसरी यो गाडीहरू उभिएको छ, यो नियमसँग छ कि छैन?
नियमसँग।
आम सर्वसाधारणलाई चिट काटियोस्, कारवाही होस्, तर साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका यी गाडीहरूलाई कारवाही नहोस्, छुट दियोस् बाटो अतिक्रमण गरेर राख्नका निम्ति उहाँहरूको यो माग छ। भन्सारतिर राख्न पाइन्छ, भन्सारतिर राख्ने, यहाँ चाहिँ राख्न नपाइने भनेर तपाईँले भन्न मिल्छ यसरी?
राख्छ सबै, अब राखिरहेछ नि, राखिरहेछ नि त। हामीले त्यस्तो राख्न हामीले सकेसम्म हामीले भित्र राखिरहेछ।
नसकेपछि बाटोमा राख्ने, नसकेपछि बाटोमा राख्ने, नसकेपछि बाटोमा राख्ने।
अनि अब त्यो पालो पालो हामीले को गर्छ अनि कि बाटो अरूले पनि त राख्दैन बाटोमा।
नै अरूले गल्ती गर्छ भनेर तपाईँले पनि गल्ती गर्ने पाउँछ?
गल्ती गर्ने कुरा होइन नि, जति हाम्रो अनलोडिङ भइरहेछ, बडा लेबर बढाइरहेछ, गरिरहेछ नि त।
यसको जिम्मेवारी तपाईँहरूले लिने कि आम सर्वसाधारणले लिने? कसले लिन्छ?
वहाँ से और सीधा आएगा, अंदर जाएगा।
यति बेला उहाँहरूको कुरा ताइन तुइको छ, अरूले बाहिर राख्छन्, हामीले पनि राख्न पाउनुपर्छ भनेर उहाँहरूको माग छ।
अटेसम्म भित्र राख, अट्दैन अटेपछि मैले के गर्ने होइन?
हजुर,
अटेसम्म भित्र हाल भनेर भनेको छ।
अब यो नअट्ने गाडी चाहिँ के गर्ने सर?
अब के गर्ने त अब ल भन्नुहोस् तपाईँ, अब यसको समस्या समाधान कसरी गर्ने त मलाई?
त्यही त, अब आम सर्वसाधारणको गाडीहरू भएको भए अहिलेसम्म ट्राफिकले चिट काटिसक्थ्यो होला, कारवाही गरिसक्थ्यो होला, फाइन लगिसक्थ्यो होला, बिलबुक लग्थ्यो होला, होइन?
हजुर
अब साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई चाहिँ छुट दिने भन्ने कुरा त छैन होला सर नियममा।
हजुर, छुट होइन, छुट दिएको होइन।
हजुर नमस्कार, आज फेरि दोस्रो दिन। हिजो हामीले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका प्रमुखसँग कुराकानी गरेका थियौँ र यो समस्याको विषयमा उहाँलाई प्रत्यक्ष रूपमा ल्याएर हामीले देखायौँ। उहाँले भन्नुभयो म यो समस्यालाई तत्काल समाधान गर्छु, तर हामीले कुरा गरेको 24 घन्टा बितिसकेको छ। उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर पनि समस्या जस्ताको तस्तै छ। यति बेला पनि यो बाटो अवरोध गरेर यसरी 5वटा ट्रकहरू राखिएको छ। मलाई एउटै कुरा सोध्न मन लागेको छ, यदि यो ट्रक साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको नभएर, यी सामानहरू साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडभित्र नगएर कुनै व्यक्तिको भएको भए कारवाही हुन्थ्यो कि हुँदैन थियो? यदि सार्वजनिक संस्थानका यस्ता कर्मचारीहरूले यी समस्याहरूलाई ठुलो मान्दैनन् र अटेरी गरिरहन्छन् भने व्यक्तिलाई चाहिँ कारवाही गर्ने, संस्थालाई चाहिँ छोड्ने पक्कै मिल्दैन। नेपालको संविधानले सबैलाई बराबर हक दिएको छ, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन। अब यो विषय कहिले समाधान हुने? अब यतातिर अहिले हेरौँ, यो जेब्रा क्रस हो र यो जेब्रा क्रस माथि नै यति बेला गाडी रोकिएको अवस्था छ। यो हाम्रो नेपालको बाटोको अवस्था यस्तो छ। तपाईँ गाडी चालक हो, यो के हो? यो तल आउनुहोस् तपाईँ, तल आउनुहोस् तपाईँ, तल आउनुहोस्।
जेब्रा क्रसिङमा अब राख्ने ठाउँ
यो के हो? यो यहाँ रोक्न पाइन्छ?
जेब्रा क्रसिङमा अहिले बाली लगत रोक्न पाइने होइन, लगत त हाल्नलाई होइन, रोक्न पाइँदैन।
नै रोक्न पाइन्छ? रोक्न पाइन्छ कि पाइँदैन? अहिले तपाईँ कहाँ हुनुहुन्छ? यहाँ कति मिनटसम्म रोक्न पाइन्छ?
लगभग धेरै भइरहेको छैन हामीले रोकेको, अहिले हाल्न लाग्यो, भित्र छिराउन लाग्यो हो, त्यही भएर
नै कति मिनट रोक्न पाइन्छ? कति मिनट रोक्न पाइन्छ यहाँ?
के भन्ने त हजुरलाई मैले भनिहालेँ त, अहिले भित्र छिराउन लाग्यो।
कति मिनट रोक्न पाइन्छ? यहाँ रोक्न पाइँदैन नि। हो, यहाँ रोक्न पाइँदैन। यो जेब्रा क्रसमा यो गाडीहरू छन्, ट्राफिक प्रहरीले यिनीहरूलाई कारवाही गर्छ कि गर्दैन यो हेर्न बाँकी नै छ। अब आज फेरि हामी आएका छौँ, यो समस्या समाधान भयो कि भएन भनेर। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका प्रमुखले हिजो हामीलाई भन्नुभएको थियो हामी यो समस्यालाई तत्काल समाधान गर्छौँ। उहाँले त भिडियोमा हामीसँग सुरुमा यो समस्या नै होइन, समस्या नै छैन, ट्रकहरू नै छैनन् भनेर भन्नुभएको थियो। तर उहाँलाई हामीले प्रत्यक्ष रूपमा ल्याएर देखायौँ। देखाइसकेपछि उहाँले हो यो समस्या रहेछ, अब हामी तत्काल यसलाई समाधान गर्छौँ भनेर भन्नुभयो। तर 24 घन्टा बितिसक्दा पनि यो समस्या जस्ताको तस्तै छ। आज यता यो साइडमा पनि फेरि गाडीहरू थपिएका छन्। अब यसरी जेब्रा क्रसमाथि रोकेर बाटो नै ब्लक गरेर यी गाडीहरूलाई साल्ट ट्रेडिङ कर्पोरेसनले रोक्न पाउँछ भने आम सर्वसाधारणले पनि आफ्नो गाडी यदि सडकमा रोक्छ भने कारबाही हुनु भएन। यदि कारवाही गर्ने हो भने सबैलाई नियम बराबर हो।
मलाई यो बताउनुहोस्, यति बेला यी आम व्यक्तिको गाडीहरू भएको भए तपाईँहरूले कारवाही गर्नुहुन्थ्यो कि नै? तपाईँहरूले कारवाही गरिराख्नु भएको छैन। के हो तपाईँहरू डराइरहेको हो कारवाही गर्न?
कारबाही हुन्छ सर। होइन होइन
कि हात कापिरहेको छ तपाईँहरूको यति बेला चिट काट्न साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई?
होइन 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 होइन, गर्छौँ हामी सबैलाई कारबाही गर्छौँ,
होइन नि, हात कापेको छैन। गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
गर्ने हो। अब
यो यसरी यो गाडीहरू उभिएको छ, यो नियमसँग छ कि छैन?
नियमसँग छैन सर, यो हामीले हटाउने भनेर भनिसकेको छौँ।
छैन। यो यतातिर पनि गाडीहरू यसरी उभिएको छ, यो गलत हो कि होइन?
यतातिर गलत हो यो, हामीले भनिराखे हो, नराख्नुहोस् भनिरह हो।
गलत हो। तत्काल तपाईँहरू उहाँहरूलाई कारवाही गर्नुहुन्छ? यी ट्रक चालकहरूलाई गर्नुहुन्छ?
गर्छौँ हामी, कारबाही गर्न सुरु गर्छौँ।
पक्कै पनि यो हेर्न बाँकी नै छ, हामी यहीँ रुक्छौँ, हेर्छौँ हामीले कारवाही हुन्छ कि हुँदैन। पक्कै पनि नेपालको कानुन भनेको सबका लागि बराबर हुनुपर्छ, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदै पाइँदैन। प्रहरीले यति बेला भन्दै हुनुहुन्छ कारवाही गर्न त गर्ने हो, तर आदेश आउनु पर्यो। आदेश चाहिँ कहाँबाट तपाईँहरूले पाउनुभयो यो यिनीहरूलाई कारवाही गर्नका लागि?
होइन, कारबाही गर्ने राजा, कारबाही गर्ने हो।
कारवाही गर्ने हो।
यिनीलाई कारबाही नगर्ने कुरो हुँदैन, किनभने डेली भनिरहेछ, अब कारबाही त गर्नु पऱ्यो नि।
के कारवाही गर्नुहुन्छ अब यिनीहरूलाई तत्काल? चिट काट्ने कि नकाट्ने?
चिट काट्नु पऱ्यो अब यिनलाई, किनभने सम्झाएर भएन, अब चिट त काट्नु पऱ्यो नि।
चिट काट्ने? कहिले काट्नुहुन्छ
अब गाडीका गुरुजीलाई बोलाउनु पऱ्यो, गुरुजी आएपछि
गुरुजी कहाँ? अब यहाँ जतिवटा गाडी छन् सबलाई कारवाही गर्नुहुन्छ तपाईँहरूले?
अब सबलाई कारबाही गर्नु,
ल अब हेर्न बाँकी छ ट्राफिक प्रहरीको काम सराहनीय हामीले भन्ने नभन्ने यो उहाँहरूले गरेको काम पश्चात हामीले भन्छौँ।
कारबाही गर्ने सधैँ भनेर।
यदि उहाँहरूले आज कारवाही गर्नुभयो ठाउँको ठाउँ भने म उहाँहरूलाई सेल्युट पनि गर्छु, किनभने उहाँहरूले यी समस्यालाई पटक पटक भनिरहँदा पनि यो समस्याहरू समाधान नभएको अवस्था छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यति बेला व्यवस्था गरेको छ।
आप रंग साइड में लेके आए गाड़ी, इधर उधर साइड में रखना चाहिए था, रंग साइड में लेके आए।
हाँ? अरे रॉन्ग साइड में जब उतरी है नंबर बाबा रहा तो उतरी है।
ठीक नंबर है तो नंबर और टाइम
अब उहाँलाई चाहिँ के कारवाही हुन्छ? उहाँले चाहिँ सडकको कुन नियमलाई चाहिँ उल्लङ्घन गर्नु भएको छ?
सडकमा राख्ने भन्दा नि अर्को साइडमा राख्नु भएको छ नि त, अपोजिट साइड हो, अपोजिट साइडमा, अनि अरूलाई खतरापूर्ण गरी राख्नु भएको छ।
ए जे होस् अपोजिट साइडमा पनि हुनुभयो, विपरीत दिशामा पनि हुनुभयो, प्लस सडकलाई पनि अवरोध गर्नु भएको छ उहाँले। ए अब उहाँलाई चाहिँ कतिसम्मको जरिवाना हुन्छ?
उहाँलाई अब 500देखि 1500सम्मको जरिवाना हाम्रो उसमा छ।
हजुर,
त्यसमा 500देखि 1500 दफा लाउने, हामीले जरिवाना यति हो भनेर तोक्न मिल्दैन।
तोक्न मिल्दैन। पक्कै पनि यति बेला ट्राफिक प्रहरी चाहिँ एक्सनमा उत्रिसकेको छ।
हजुर, दफा।
ट्राफिक प्रहरीले यी बाटोमा अवरोध गरेर विपरीत दिशा साइड मिचेर राखेका यी गाडीहरूलाई तत्काल कारवाही गरिरहेको अवस्था छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यो समस्यालाई सुल्झाउन नसकेपछि यति बेला चौतर्फी रूपमा ट्राफिक प्रहरीको विरोध भइरहेको थियो भने आज ट्राफिक प्रहरी एक्सनमा उत्रेर कारवाही गरिरहेको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ। भइसक्यो।
लोड है, नमक है बेटा।
अंदर जगह नहीं है।
अंदर कहाँ जगह लेते अंदर?
क्या है, कितने का फाइन कटा?
अरे फाइन कटा है, अभी कोई लगा ही नहीं।
कट्टा करते नहीं,
अब यूँ तो हमसे ना जाए तो रुपए कटा।
क्यों कटा फाइन आपका?
फिर फाइन कटा का अंदर लेके रहने बाहर खड़ी करो, बाद में ले बाद में अब नंबर ही नहीं आवा।
तो अभी आपने सड़क का नियम उल्लंघन किया है ना, रॉन्ग साइड में है ना आप।
अरे नियम रोंग सब में तो गोदाम साइड लगाई किया है।
अब अगली बार ऐसा करेंगे कि नहीं करेंगे?
अब ऐसा क्या करबे
अब नहीं करेंगे।
नमक ही नहीं लाएंगे, नमक ही नहीं लाएंगे यहाँ।
करे, नमक ही नहीं लाएंगे अब यहाँ का। हाँ, नमक नहीं लदेगा।
ये साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड का गलती है ना,
हाँ हो, गलती है, लेकिन अब आइंदा नमक नहीं लादा जाएगा।
नमक नहीं अंदर असर आएगा। नमक वहाँ से वहाँ भगाते हैं, वहाँ से यहाँ भगाते हैं,
वहां से नमक नहीं लदेगा यहाँ का।
अंदर वो लोग जगह नहीं देते हैं,
अंदर गाड़ी अंदर जाने गाड़ी देते हैं, ठीक है।
अंदर जगह हुआ कहाँ धरी
यता सुन्नु, पुलिस वाले वो वहाँ जति गाडी आउँछ
हेर्नु न त्यहाँ के अटाइरहेको
वहाँ मार पीट भगाते हैं, पुलिस वाले भगाते हैं, यहाँ आता पुलिस वाले मार पीट भगाते हैं।
चौरभित्र जति गाडी अट्छ नि त्यति गाडी उताबाट बोलाउने र भित्र हाल्ने, बाँकी जो हाइवेको आइसिबीको गेट छ नि,
भित्र त हाली त रहेछ
अब यति बेला साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका कर्मचारी हुनुहुन्छ।
आइसिबीको गेटदेखि।
होइन, एउटा जति अट्छ त्यति त हालिरहेछ नि।
गाड़ी बैक करा पहले।
अब यो उ गर्दाखेरि नै तपाईँहरू गर्नु
ए अब जस्तै तपाईँहरूको भित्र ठाउँ छैन भने तपाईँहरूले के छ, बाटैमा गाडी रोकिदिने हो?
किन बाटो बाटो
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई के सरकारले छुट दिएको छ बाटो अतिक्रमण गरेर तपाईँहरूका नुन बोकेका साधनहरूलाई बाटोमा राख्न पाइन्छ?
बाटो होइन कि हाम्रो हर नियम त सबैको लागि बराबर।
नियम सबको लागि बराबर हो कि होइन? आम सर्वसाधारणले अहिले यही बाटोमा राख्यो भने उनीहरूलाई फाइन लाग्छ कि लाग्दैन? जरिवाना लाग्छ कि लाग्दैन? अनि तपाईँहरूलाई नलाग्ने? तपाईँहरूलाई जरिवाना नलाग्ने, आम सर्वसाधारणले जरिवाना लाग्ने नै?
तपाईँ त्यस्तो कुरा
यो ठाउँ चाहिँ कसले मिलाइदिनु पर्ने हो? तपाईँले यसको व्यवस्थापन गर्नुपर्ने हो कि आम सर्वसाधारण आएर व्यवस्थापन गरिदिनु पर्ने हो? कसले गरिदिनु पर्ने हो यसको व्यवस्थापन?
कसले गर्ने? हाम्रो हरेक हरेक वर्षमा हाम्रो आइरहन्छ, यहाँ राखिरहेछ।
आइरहन्छ। अरू पनि व्यापारीहरूको आउँछ, सबैले बाटोमै खडा गर्ने।
अनि
सबैले बाटोमै खडा गर्ने,
बाटो त भन्सारतिर बाटोमा खडा हुँदैन, खडा हुँदैन, खडा हुँदैन त।
बाटोमा खडा, ए उहाँ खडा हुन्छ, तपाईँहरूले पनि त्यही गर्ने।
त्यो
नै अरूले गल्ती गर्छन् भने तपाईँहरूले पनि गल्ती गर्ने, त्यही हो।
गल्ती गरे होइन, त्यो गल्ती गरे होइन के खडा त सबै ठाउँमा खडा हुन्छ नि त।
अहिले हजुरले भन्न खोजेको त्यही हो नि त। अरूले पनि गरिरहेछन्, हामी पनि गर्छौँ।
उनीहरू आफू पालो पालो गरिरहेछ, त्यो होइन, हामीले भन्नु खोजेको त्यो होइन।
अरूले नै अरूले गरिरहेछन्, हामी पनि गर्छौँ भन्न खोजेको त्यही हो। के हो त?
हामी जति उ गर्छ अनलोड हुन्छ, हाम्रो गइरहेछ, भित्र राखिरहेछ।
यो बाहिर चाहिँ कारवाही हुनु भएन, यहाँ कारवाही हुनु भएन।
अब तपाईँले गर्नुहोस् नि त कारबाही भयो, अनि तपाईँहरूले गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।
उहाँहरूलाई मैले गर्ने होइन, नियमले गर्छ, ट्राफिक प्रहरीले गर्छ, होइन र?
तपाईँ
अब यति बेला साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका यी कर्मचारीहरूले भनिरहेको अवस्था छ के बाटोमा गाडी रोक्न पाउनुपर्छ, अरूले रोक्छन् हामीले पनि रोक्न पाउनुपर्छ भनेर उहाँहरूको भनाइ छ। उहाँहरूको भनाइ छ आम सर्वसाधारणलाई चिट काटियोस्, कारबाही होस्, तर साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका यी गाडीहरूलाई कारबाही नहोस्, छुट दियोस् बाटो अतिक्रमण गरेर राख्नका निम्ति, उहाँहरूको यो माग छ।
कसको माग छ? तपाईँ त्यस्तो भन्ने कसको माग छ? त्यो छुट भनेर कसले भनेको छ यहाँ?
हजुरले के भन्नुभयो?
छुट भनेको कसरी भने?
हजुरले भर्खर के भन्नुभयो? भन्सारतिर राख्न पाइन्छ, भन्सारतिर राख्ने, यहाँ चाहिँ राख्न नपाइने भनेर तपाईँले भन्न मिल्छ यसरी?
राख्छ सबै, अब राखिरहेछ नि, राखिरहेछ नि त। हामीले त्यस्तो राख्न हामीले सकेसम्म हामीले भित्र राखिरहेछ।
नसकेपछि बाटोमा राख्ने, नसकेपछि बाटोमा राख्ने, नसकेपछि बाटोमा राख्ने।
अनि अब त्यो पालो पालो हामीले उ गर्छ, अनि कि बाटो अरूले पनि त राख्दैन बाटोमा।
नै अरूले गल्ती गर्छ भनेर तपाईँले पनि गल्ती गर्ने पाउँछ?
गल्ती गर्ने कुरा होइन नि। जति हाम्रो अनलोडिङ भइरहेछ, बडा लेबर बढाइरहेछ, उ गरिरहेछ नि त।
यसको जिम्मेवारी तपाईँहरूले लिने कि आम सर्वसाधारणले लिने? कसले लिन्छ?
वहाँ से और सीधा आएगा, अंदर जाएगा।
यति बेला उहाँहरूको कुरा ताइन तुइको छ, अरूले बाहिर राख्छन् हामीले पनि राख्न पाउनुपर्छ भनेर उहाँहरूको माग छ। यो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले व्यवस्थित गर्न नसकेका यी गाडीहरूलाई ट्राफिक प्रहरीले चाहिँ कारवाही गरेको छ र हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कतिवटा गाडीलाई चाहिँ तपाईँहरूले अहिलेसम्म कारवाही गर्नुभएको छ?
अहिलेको म चारवटा रङ साइडमा राखेकोलाई गरेछौँ, अरूलाई चाहिँ हटाइदिइरहेछौँ।
अब यो जस्तै तपाईँहरूले पटक पटक सम्झाइराख्नु भएको छ कि यो गाडीहरू यहाँ नराखिदिनुहोस् बाटो अतिक्रमण गरेर, उहाँहरूले मान्नु भएन, अहिले कारवाही गर्नुभएको छ। अरू पनि गाडीहरू छन्, अब यी गाडीहरूलाई चाहिँ के गर्नुहुन्छ?
यस्तो छ, त्यो धेरै गाडी भएको कारणले उहाँको मालिक एकचोटि आउँछ, धेरै गाडी आइदिन्छ, भित्र ठाउँ हुन्न, रोडमा राख्यौँ, हामीले नै हटाइरहेछौँ। रङ साइडमा राखेलाई कारवाही गरेका छौँ, अरूलाई चाहिँ हटाइदिने उता
जस अबदेखि यो बाटो चाहिँ पुरै क्लियर हुन्छ,
हुन्छ। अब क्लियरै हुन्छ, त्यता हुन्न।
क्लियर हुन्छ।
हजुर,
अब फेरि उहाँहरूले अटेरी गरेर यसरी नै बाटोमा राख्नुभयो भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँहरू के छ, तुरन्त एक्सनमा आउनुहुन्छ कि फेरि सम्झाइ बुझाइतिर जानुहुन्छ?
नै त्यो कारवाही गर्नु पऱ्यो त, त्यसरी कारवाही त अब धेरै सम्झाउनुभन्दा कारवाही गर्नु पऱ्यो।
जस अब चाहिँ तपाईँहरू कारवाही नै मात्र गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ।
हजुर।
पक्कै पनि यति बेला ट्राफिक प्रहरी पनि हुक्किसकेको छ, उहाँहरू पनि हैरान भइसक्नु भएको छ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई सम्झाउँदा सम्झाउँदा। अब उहाँहरू चाहिँ कारवाहीको दायरामा अगाडि बढ्नु भएको छ र कारवाही प्रक्रियामा अगाडि हुनुहुन्छ। अब यो ठाउँ चाहिँ अलिकति संवेदनशील किन पनि छ भने साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको अगाडिपट्टि महेन्द्र बहुमुखी क्याम्पस छ र यहाँ विद्यार्थीहरूको आवत जावत हुन्छ। अब यो तपाईँले अगाडि हेर्न सक्नुहुन्छ, यति बेला विद्यार्थीहरू कलेजबाट निस्किरहेको अवस्था छ। यहाँ गाडीहरू पनि रोकिन्छ, यहीँनिर तपाईँको बस बिसाउनी पनि छ, बस स्ट्यान्ड छ, जहाँबाट विद्यार्थीहरूले आफ्नो घरका निम्ति, आफ्नो कोठाका निम्ति बस समात्ने गर्छन्। अब यही ठाउँलाई चाहिँ पुरै ब्लक गरेर ट्रकहरूले चाहिँ बाटोलाई ब्लक गरेको अवस्था छ। अब यो अवस्थामा चाहिँ ट्राफिक प्रहरीले अब कारबाहीको प्रक्रिया अगाडि बढाएको छ साल्ट ट्रेडिङ कर्पोरेसनले नमान्दाखेरि। नयाँ सरोकार, नेपालगञ्ज, प्रदीप गुप्ता।